कमाउनु चाहिँ 5 करोडै कमाउम्ला, खाना पनि मैले 4 करोड जति खाएँला भन्छु, त्यतिमा 1 करोड त बचत हुन पर्ने के अरे। आमाको माया त छोराछोरीमाथि, छोराछोरीको माथि ढुङ्गा मुढामाथि भन्छन्, आमाको मायाले मात्रै पनि भएन। किन छुट्टिन पर्यो, बेला मौका पाउन झैँ दसैँ तिहार जाने हो। एउटा चुलो बाँडेर दुई तिनवटा किन बनाउनु पर्छ र? बेलुका राति 2 बजीसम्म गीत गाउन पर्यो, गएर सुत्दाखेरि 4-5 बज्छ, 5 बजे जम्मै उठ्छन्, यतैतिर घन्द्रङ र घुन्द्रङ गर्छन्, काना सिरानी हालेर सुत्न पर्छ। अब म यत्रो वर्ष लगानी गरेछु यही गीत सङ्गीत क्षेत्रमा भने यो गीत सङ्गीतमा मैले फल खाने बेला भएको छ। फल खाने बेला उता गएर बसेर खालि डोको भएर बस्नु त भएन नि, बेलुका थकै लाएर सुत्ने त्यस्तै हो। अब धेरै टाइम दिन भ्याइँदैन हामी एकअर्कामा, भेट त हुन्छ सेट हुन्न, त्यस्तै हो। सानोदेखि नै कलाकार हुन्छु, गीत गाउँछु, नाच्छु, एसिया महादेश घुम्छु, एसिया मात्रै नभएर विश्व घुम्छु भन्ने मेरो हो। अलिअलि घुम्दैछु। अब हे झापो झापो रुखैको झापो दिन्न भोट भन्नेले के नापो भनेर गीत आएको थिएँ। चापाकोटको विकासमा लाग दुःख भयो भनेर नभाग, भनेर नभाग। अनि ऊ 7 बजेबाट फोन आउँछ, ट्याउ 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 फोन आउँछ, अनि निन्द्रा पुग्दैन, टाउको ह्याङ हुन्छ, दिनभरि केही गर्न सक्दैन। यति बेला फेरि जुर्मुराएर आउँछ, फेरि भित्रैदेखि त्यस्तो हुन्छ। बिचौलियाले भड्काइदिन, कान फुक्न चाहिँ भएन। उहाँहरूको नेतृत्व, उहाँहरूको मनसायले के खोजिया छ, चापाकोटलाई के गरौँला भन्ने उहाँको मानसिकता छ, त्यो अनुसारले अगाडि बढ्न दिनपर्छ। बुढीले टिकटै पाएको, श्याम राना भोट माग्न आएको, नमस्ते छ्याजालो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भोट हाल्न चापाकोट ओर्ले है। कोही कोही हुन्छन् नि पिँढी बारेर बस्ने, कोठा बारेर बस्ने, बारदली बारेर बस्ने, थुप्रै यत्रै भाउ खान भनेर बस्यो हुनन्, झन् तिनलाई दुःख हुन्छ। 2-4 दिन पो मैमै हुन्छ, त्यसपछि त जतासुकै जाऊ भन्ने हुन्छ नि। त्यसपछि आएँ आफ्नो कर्म ठाउँमा आएँ। अनि अब पैसाले जे गर्छ पैसाले गर्छ। हेर्नुहोस्, गला कला मात्रै भएर पनि नहुने रहेछ, गला कलासँगै एउटा थला पनि हुनु पर्दो रहेछ। अब कलाकार भनेको खुल्लम खुल्ला दुनियाँलाई नै समेट्ने कुरा भयो के अरे। अब एउटा राजनीति पार्टीगत भनेको अब एउटा समूहगत रूपमा हुँदो रहेछ। माया त सबैको लाउँछ, के गर्ने, मायाले कया फाल्न भएन, आफ्नो आम्दानीमूलक काम पनि गर्न पर्यो। सबै मायाले चाटेर मात्रै पनि भएन। बुढीले के अरे टिकटै पाएको, श्याम राना भोट माग्न आएको भनेर त्यसरी भन्ने। त्यसपछि आजभोलि कति कति भए रहेछन्, अहिले बल्ल अब कोही के भन्छन् कोहीले के भन्छन्, अब ठिकै छ, सबैले आफ्नो भाउ खोजेका होला नि।
अहिले थाहा पाउनुभयो अहिले बल्ल?
अन्त दाजुभाइ बढी भएपछि अब आफ्नो अंश त चाहियो भन्ने किसिमले होला नि। धारा आएन, भलबाडी पस्यो, बुझ्यो, पानी डोजरले लगाएर जम्मै पाइप काटिदियो, बेला बेला डोजर बाटो सफा गर्दाखेरि के भने दुखै छ, कोतार्न पर्छ। कुवाबाट 4 बजे उठेरै 2 बजे उठेरै लालटिन बालेर के अरे बत्ती बालेर गएर ल्याउन पर्छ। जो पहिला गयो त्यसले पायो, त्यस्तो छ। मेरो एकमात्र श्रीमती ईशा राणाले के अरे उपमेयरको उसमा मनोनयन भएको बेलामा म गएको थिएँ। अनि त्यसपछि अहिले चाहिँ उम्मेदवार पनि हुनुभयो। म आएको त 16-17 वर्ष भइसक्यो काठमाडौँ आएको।
होइन, अहिले पछिल्लो समय
ए यो चुनावपछि भन्नुभयो होला नि। हो हजुर,
सर नमस्कार, धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
के छ खबर, आराम हुनुहुन्छ?
आराम र आरामता कामना गर्दछु।
भर्खर मात्र स्याङ्जाबाट आउनु भएको छ काठमाडौँ होइन?
हजुर, भर्खर भन्दा नि अब म आएको त 16-17 वर्ष भइसक्यो काठमाडौँ आएको।
विशेष गरी यो अन्तर्वार्ता गर्दै गर्दा कस्तो रह्यो गाउँको बसाइ? होइन, अहिले पछिल्लो समय
ए यो चुनावपछि भन्नुभयो होला नि। हो हजुर।
कस्तो रह्यो स्याङ्जाको बसाइ, घरको बसाइ?
ए स्याङ्जाको बसाइ उपलब्धिमूलक नै भयो। अब मेरो एकमात्र श्रीमती ईशा राणाले के अरे उपमेयरको उसमा मनोनयन भएको बेलामा म गएको थिएँ। अनि त्यसपछि अहिले चाहिँ उम्मेदवार पनि हुनुभयो। खुसी लाग्यो, खुसी गर्दै आएँ।
जित्दै गर्दाखेरि कति जुन दुःखकालाई चाहिँ सामना गर्नु पर्यो अथवा चाहिँ खुसीलाई सामना गर्नु, के के भयो चाहिँ दुःखका थोरै खुसीका कुराहरू?
दुःख त अब एउटा प्रतिस्पर्धा हो, एउटा त्यसमा त गर्नुपर्छ नै पक्कै पनि। प्रचार प्रसारमा हिँड्दाखेरि सबै जनताहरूलाई एउटा आफूतिर कसरी हुन्छ ल्याउनको लागि ल यसमै भोट हाल है भन्नको लागि त भन्नै पर्यो। त्यो दुःख होइन, एउटा आफ्नो कर्म हो।
कर्म है। कति समयसम्म हिँड्नुभयो त? जुन घर दैलो कार्यक्रममा सबै हिँड्नुभयो?
म धेरै त हिँडिनँ, म त्यही 10 दिन जति हिँडेँ। हजुर।
जाँदै गर्दाखेरि चाहिँ तपाईँले पनि भोट माग्नुभयो कि अथवा चाहिँ उहाँले मात्रै माग्नु?
भोट मागेँ। अब बुढीले के अरे टिकटै पाएको, श्याम राना भोट माग्न आएको भनेर त्यसरी भन्ने।
गीत गाउनु भएको थियो?
हजुर हजुर।
गाइदिनुहोस् न अहिले पनि थोरै।
बुढीले टिकटै पाएको, श्याम राना भोट माग्न आएको, नमस्ते छ्याजालो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भोट हाल्न चापाकोट ओर्ले है, भोट हाल्न चापाकोट ओर्ले है भने सबैले भोट हालिदिनु भयो।
त्यही
सबैलाई धेरै धेरै धन्यवाद छ।
जिताइदिनु भयो।
जित्नु पनि भयो हाम्रो मेयर साहब हाम्रो ईश्वर खाँ ठकुरी, यसै गरी ईशा राणा उपमेयरमा सबैले जिताइदिनु भयो। सबैप्रति सम्मान छ। भोट हाल्नुहुने नहाल्नुहुने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। भोलिका दिनहरूमा पार्टीगत रूपले होइन, अब सबै जनतालाई अब कसरी हुन्छ एकीकृत गरेर सबैलाई समान रूपले कुन ठाउँमा के को आवश्यकता छ त्यो विकास गर्दै जानुहोला, यही शुभकामना दिन चाहन्छु मेरो उपमेयर र मेयर साहबलाई।
जुन यो कलाकारिता र राजनीतिमा चाहिँ के के फरक पाउनुभयो त? तपाईँ चाहिँ राजनीतिका लागि चाहिँ भोट माग्न हिँड्दै गर्दा तपाईँ एउटा कलाकार मान्छेले
अब कलाकार भनेको खुल्लम खुल्ला दुनियाँलाई नै समेट्ने कुरा भयो के अरे। अब एउटा राजनीति पार्टीगत भनेको अब एउटा समूहगत रूपमा हुँदो रहेछ। अब पार्टी पनि अब नेपालमा धेरै थरीको निस्किया रहेछन्। पहिला मैले जानेको नेपाली काङ्ग्रेस र एमाले हो मैले जानेको। त्यसपछि आजभोलि कति कति भए रहेछन्।
अहिले थाहा पाउनुभयो अहिले बल्ल
अहिले बल्ल अब कोही के भन्छन् कोहीले के भन्छन्, अब ठिकै छ, सबैले आफ्नो भाउ खोजेका होला नि। अन्त दाजुभाइ बढी भएपछि अब आफ्नो अंश त चाहियो भन्ने किसिमले होला नि। त्यस
म्यामले जित्नुभयो, त्यसपछि चाहिँ कति समयसम्म बस्नुभयो घरमा सँगै?
म त्यही विजय र्याली गरेर फर्किएँ म।
भोलिपल्टै फर्किनु
धेरै बेर बस्न नि हुन्न के, त्यो 2-4 दिन पो मैमै हुन्छ, त्यसपछि त जतासुकै जाऊ भन्ने हुन्छ नि। त्यसपछि आएँ आफ्नो कर्म ठाउँमा आएँ।
तर तपाईँलाई चाहिँ कर्म चाहिँ बढी माया लाग्छ कि अथवा चाहिँ आफ्नो घर परिवार अथवा श्रीमती बढी माया?
माया सबैको लाउँछ, मेरो माया सबैलाई पुग्ने, जाले रुमाल कसैलाई नपुग्ने हुन्छ। माया त सबैको लाउँछ, के गर्ने, मायाले कया फाल्न भएन, आफ्नो आम्दानीमूलक काम पनि गर्न पर्यो। सबै मायाले चाटेर मात्रै पनि भएन क्या, त्यस्तो हो।
जस्तै म्यामले चाहिँ यो पनि कुरा गर्नुभयो नि, जस्तै श्रीमान अलि लामो समयसम्म बस्दै हुन्थ्यो यो खुसीका लागि, अलि लामो समयसम्म सँगै बस्न पाएर यो खुसी साट्न पाए हुन्थ्यो भन्ने खालका जुन उहाँले त्यस्तो खालको मन गर्नुभएको
खै त्यस्तो त गर्नु भएन। अब उहाँ चाहिँ पार्टीमा एकदमै व्यस्त हुनु, बिहानदेखि बेलुकासम्म उतैतिर हुने, बेलुका थकाइ लाएर सुत्ने, त्यस्तै हो। अब धेरै टाइम दिन भ्याइँदैन हामी एकअर्कामा, भेट त हुन्छ, सेट हुन्न, त्यस्तै हो। त्यस्तै हो।
है। अब के गर्दा काठमाडौँ ल्याउने कि नल्याउने त? अब काठमाडौँ ल्याएर
काठमाडौँमा अब यतातिर आएर अब केन्द्रतिर केन्द्रीय सदस्य के के हुन्छ अब पछि देखा जाएगा।
विजय र्यालीमा पनि गीत गाउनुभएको थियो हजुरले,
विजय र्यालीमा चाहिँ हे झापो झापो रुखैको झापो दिन्न भोट भन्नेले के नापो भनेर गीत आएको थिएँ। त्यसलाई भोट दिएर के हुन्छ र भन्ने पनि थिए तिनीहरूलाई।
अर्को पनि एउटा शब्द गाइदिनु नि यस्तै खालको,
थुप्रै गाएँ, त्यो मध्येको एउटा त्यही हो।
अरू पनि गाउनुभएको थियो है।
गाउनु त के के गाएँ गाएँ, त्यो बेलामा हर्ष उल्लासको बेलामा आउँछ गीत, आउँदो रहेछ।
अबिर पनि रातै हुनुभएको थियो, अबिरले पनि होइन त?
सेतो टी सर्ट रातै भएको थियो, देख्नु भएको थियो होला। त्यो चाहिँ टिकटकतिर मेरा मित्रहरूले खिचेर पठाइदिनु भएको थियो, हाल्नु भएको थियो। जे होस् रमाइलै भयो।
अनि फर्किँदाखेरि जुन यो काठमाडौँ आउँदै गर्दाखेरि आफ्नो कर्मथलो आउँदै गर्दाखेरि आमाले कतिको दुःख मान्नुभयो? अलि लामो समयसम्म छोरो बस्दै हुन्थ्यो जस्तो मनमा त लाग्छ।
आमाको माया त छोराछोरीमाथि, छोराछोरीको माथि ढुङ्गा मुढामाथि भन्छन्। आमाको मायाले मात्रै पनि भएन, अब आफूले जागिर खान नि पर्यो, गरिरहेको काम छोड्न पनि भएन। अनि आइयो, काम गरियो। अब दोहोरी साँझ हो मेरो कर्मथलो भनेको, दोहोरी साँझमै कार्यरत छु अहिले। मेरो मेरो दोहोरी साँझमा हो अहिले चाहिँ। यो मेरो मेरो दोहोरी साँझकै ठ्याक्क पछाडिको घर डिभाइन होटलमा हामीले यो छायाङ्कन गर्दैछौँ। डिभाइन होटलका साउजीप्रति पनि नमस्कार छ। पक्कै पनि आज हामी यो बेलामा पनि त्यहाँ गएर हाजिर गरेर यतातिर इन्टरभ्यू दिन आएको छु। भ्याउँदै नभ्याउने हेर्नु दर्शकबिन, बेलुका राति 2 बजीसम्म गीत गाउन पर्यो। गएर सुत्दाखेरि 4-5 बज्छ, 5 बजे जम्मै उठ्छन्, यतैतिर घन्द्रङ र घुन्द्रङ गर्छन्, काना सिरानी हालेर सुत्न पर्छ। अनि 7 बजेबाट फोन आउँछ, ट्याउ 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 फोन आउँछ। अनि निन्द्रा पुग्दैन, टाउको ह्याङ हुन्छ, दिनभरि केही गर्न सक्दैन। यति बेला फेरि जुर्मुराएर आउँछ, फेरि भित्रैदेखि त्यस्तो हुन्छ। अब यति बेला गरम के गर्ने हो, त्यही दोहोरी साँझमा उफ्रिने बस्ने हो।
बुवा चाहिँ डक्टर होइन त हजुरको?
हो,
के के गर्नुहुन्छ? गाउँतिर पनि हिँड्नु रहेछ होइन उपचार गर्नका लागि?
हिँड्नुहुन्छ। पोहो के अरे विभिन्न बिरामीहरूलाई उपचार गर्नुहुन्छ। यो कोरोनाको बेलामा पनि अरू पोखरातिर आउने, काठमाडौँतिर आउने गरे, कति राम्रै सलकै मान्छे आउँदा पनि मृत्यु भयो। तर हाम्रो बाबाले, हाम्रो बाबासम्म आउनेले चाहिँ उपचार राम्रै पाउनुभयो। जे होस्, उहाँले चाहिँ इन्डियन औषधि चलाउनुहुन्छ, इन्डियन आर्मी हो र उहाँले ठुलो डक्टर हुनुहुन्छ उहाँ इन्डियाकै। यतातिर पनि मेडिकल खोलेर बस्नु भन्दाखेरि उहाँले मान्नुहुन्न, घरतिरकै खेतबारीकै काममा उहाँलाई आफ्नै बाउबाजेको आफ्नो सम्पत्तिमै रमाउन मनपर्ने,
दाइ पनि आर्मीबाट रिटायर हुनुभयो?
उकाली ओह्राली गर्न मनपर्ने, घाँस दाउरा गर्न मनपर्ने, त्यही त हो नि।
दाइ पनि आर्मीबाट रिटायर हुनुभयो।
आर्मीबाट रिटायर्ड भएर अहिले उतै गाउँतिरै हुनुहुन्छ।
तपाईँलाई कहिले मनमा लागेन बुवा पनि आर्मी, दाइ पनि आर्मी, म पनि आर्मीमा गएर जुन काम गर्छु अथवा चाहिँ
मलाई त्यस्तो सानैदेखि लागेन। म सानैदेखि नै कलाकार हुन्छु, गीत गाउँछु, नाच्छु, एसिया महादेश घुम्छु, एसिया मात्रै नभएर विश्व घुम्छु भन्ने मेरो हो। अलिअलि घुम्दैछु, अब चानस पायो भने डान्स गरौँला भनेको छु।
धेरै कलाकारहरू त बाहिर पनि जानुभएको छ, तपाईँको लागि त्यस्तो अफर केही आएको छ कि छैन तत्कालका लागि?
त्यस्तो उतै गएर बस्ने अफर त आएको थियो, म चाहिँ त्यस्तो गरिनँ। अब म यत्रो वर्ष लगानी गरेछु यही गीत सङ्गीत क्षेत्रमा भने यो गीत सङ्गीतमा अब मैले फल खाने बेला भएको छ। फल खाने बेला उता गएर बसेर खालि डोको भएर बस्नु त भएन नि। अब यतैतिर यत्रो लगानी गरेपछि अब यतैतिरबाट यसो इन्कम गर्ने, बस्ने, खाने, मर्ने जाने केही रहन्छ जिन्दगी। जे होस् निरन्तरता चाहिँ छ यही क्षेत्रमा। हजुर
6 महिनाका लागि चाहिँ कलाकारहरू विदेश जाँदै गर्दाखेरि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जुन क्रेज घट्ला अथवा चाहिँ केही होला भन्ने तपाईँले सोच्नुहुन्छ?
होइन, उहाँको इन्कम बढ्छ, राम्रो हो, जानुपर्छ, बोलाएको ठाउँमा जानुपर्छ, तर त्यतै चाहिँ पलायन हुनु चाहिँ नराम्रो हो।
तर नेपालमा क्रेज घट्दैन र 6 महिनासम्म त थोरै दर्शकहरूले बिर्सिनु कि भन्ने पनि त।
फेरि आएर गर्ने त हो नि। हो त नि। अब पैसाले जे गर्छ पैसाले गर्छ। हेर्नुहोस्, गला कला मात्रै भएर पनि नहुने रहेछ, गला कलासँगै एउटा थला पनि हुनु पर्दो रहेछ। त्यसैले बल्ल चला गर्दो रहेछ। हेर्नुहोस्, सम्पत्ति चाहिँ हुनै पर्दो रहेछ। के गर्ने, आफू मध्यम वर्गको परियो, बा लाउरे बालाई छ, दाइ लाउरे दाइलाई छ, बुढी उपमेयर उपमेयर बुढीलाई छ, मलाई मेरो दुःख मै आफूलाई छ, केही छैन।
सानो गीत गाइदिनु न म्यामलाई सम्झेर, किनभने भर्खरै मेयर बन्नु भएको छ, उहाँले पनि यो भिडियो हेर्नुभयो भने ए मलाई पनि यसरी सम्झेर यसरी शुभकामना दिनुभएको रहेछ बुढाले अथवा श्रीमानले भनेर उहाँ पनि खुसी हुनुहुन्छ होला। सानो टुक्का उहाँको लागि कुनै बाटोमा।
चापाकोटको विकासमा लाग दुःख भयो भनेर नभाग, भनेर नभाग, विकासमा लाग दुःख भयो भनेर नभाग, भनेर नभाग।
अब चाहिँ चापाकोटको विकास कतिको हुन्छ होला? तपाईँले चाहिँ विकास गरेर
पक्कै पनि विकास हुन्छ। बिचौलियाले भड्काइदिन, कान फुक्न चाहिँ भएन। उहाँहरूको नेतृत्व, उहाँहरूको मनसायले के खोजिया छ, चापाकोटलाई के गरौँला भन्ने उहाँको मानसिकता छ, त्यो अनुसारले अगाडि बढ्न दिनपर्छ। बिचबिचमा यो गर्नु हुन्न, यो गर्नु भन्ने हुन्छन् नि, त्यस्ताले भड्काएर भड्किनु हुँदैन। बजेट चाहिँ ल्याउन पर्यो, गोजीबाट झिकेर दिने कुरा होइन। जे होस् बजेट पारित गर्न पर्यो, ल्याउन सक्न पर्यो, माग गर्न सक्न पर्यो, गर्नुहुनेछ पक्कै पनि। कसैले केही भने भनेर नअल्मलिनु होला, यही कामना गर्न चाहन्छु। अब मजाले बाटो पिच गरिदिनु होला, घर घरमा धारो, पानीको दुःख छ हाम्रो गाउँमा
तपाईँ पनि पानी बोक्नु भएको भिडियो हाल्नु भएको थियो होइन त?
पक्कै पनि। के भनौँ र करीमै रुखो छ हाम्रो गाउँमा, पानीकै दुःख छ, पानीकै दुःख छ। ठाउँ ठाउँमा लेक लेकतिर पानीको दुःख छ, त्यहाँ लिफ्टिङ सिस्टम हुन्छ कि कसरी हुन्छ, सिफ्टिङ बनाउनु पर्यो होइन।
अब त म्यामको पनि त हातमा छ नि त, अब त हुन्छ कि भन्ने तपाईँलाई लाग्छ नि त?
उसको हातमा त छैन, उसले अब गर्न पर्छ।
बजेट पारित हुन्छ होला भन्ने आशै छ।
बजेट पारित हुन्छ होला भन्ने कुरा आशावादी छौँ र हुनपर्छ। र 5 वर्षमा ढुक्क कसैले केही भनेर लप्पन छप्पन नगरिकन मजाले कहाँ के आवश्यकता छ, अब कहाँ स्कुल बनाउनु पर्छ कि धारो बनाउनु पर्छ कि कतै बाटो खाल्टोखुल्टी पुर्न पर्छ कि बेला बेलामा डोजर लगाइरहने, महिना महिना डोजर लगाइरहने, डोजर लाएर त्यहाँ राख्न पर्छ, खैलाएर राख्नुहुन्न त डोजरले पनि काम पाउन पर्छ होइन, डोजरवालाले पनि अलिकता इन्कम गर्न पर्छ।
कमाउनु।
सबैले गरी खाने बाटो बनाउन्, सबैले बाटो सरसफाइ पनि गर्ने, एउटा कर्मचारी राख्ने तिनीहरूले पनि एउटा रोजगार पाओस् होइन, सबैले गरी खाने ठाउँ भओस्, यही कामना गर्न चाहन्छु।
जुन म्यामले चाहिँ तपाईँलाई
हाम्रो स्याङ्जा जिल्ला चापाकोट नगरपालिकालाई मात्र होइन, सम्पूर्ण 77 जिल्लामा उम्मेदवारी हुनुभएका सम्पूर्णप्रति
यही नै आशा गर्छु होइन त।
यही कामना गर्छु।
जस्तै म्यामले चाहिँ तपाईँसँग केही कुराहरू सेयर गर्नुभएको थियो, मैले जितेँ भने चाहिँ सुरुमा चाहिँ यो विकास गर्छु अथवा चाहिँ यो गाउँमा, यो चापाकोटमा, यो ठाउँमा चाहिँ यस्तो गर्छु भनेर केही कुरा भन्नुभएको छ?
त्यस्तो बेसरी त त्यस्तो त गर्नुभएको छैन।
सुरुमा गर्नुभएको विकास मध्येको कुनै एउटा।
जे होस् हाम्रो गाउँमा चाहिँ पानीको दुःख छ, पानीको दुःखलाई अलिकता सहज गर्न पाएको भए भन्ने कुरा चाहिँ छ र उहाँले गरिरहनु भएको छ। लिफ्टिङ सिस्टम अहिले गत वर्षको बजेटमा नि पारिसक्नु भएको छ। पहिला पनि त अब कार्यपालिकाको सदस्य हुनुहुन्थ्यो, त्यही भएर अहिले लिफ्टिङ सिस्टमको खानेपानीको योजना पार्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। टङ्की बनिसकेको छ र लेक लेकतिर पनि पानीको दुःख भएको ठाउँमा कसरी हुन्छ, पानीको स्रोत भएको ठाउँबाट कसरी ल्याउने त्यो योजनाहरू बनाउँदै हुनुहुन्छ। मेन चाहिँ पानीको दुःख छ चापाकोटमा।
अहिले चाहिँ तपाईँको घरमा पनि पानी बोकेर खानुपर्ने अवस्था हो।
कहिलेकाहीँ धारा आएन, भलबाडी पस्यो, बुझ्यो, पानी डोजरले लगाएर जम्मै पाइप काटिदियो। बेला बेला डोजर बाटो सफा गर्दाखेरि के भने दुःखै छ, कोतार्न पर्छ। कुवाबाट 4 बजे उठेरै 2 बजे उठेरै लालटिन बालेर के अरे बत्ती बालेर गएर ल्याउन पर्छ। जो पहिला गयो त्यसले पायो, त्यस्तो छ।
म्यामको तलब चाहिँ कति हुन्छ होला? धेरै जान्न खोजेको कुरा पनि यो
खै कति होला कति होला बाउ, अब त्यही 40-50 हजार होला।
उपमेयरको तलब,
अब गाउँतिर चाहिँ चोखो बच्छ, काठमाडौँ चाहिँ 40-50 हजार 1 लाख खाए पनि सुहा हुन्छ, हेर्नुहोस् बचत हुँदैन।
उपमेयरको तलब आजसम्म तपाईँले कति सेवा गर्नु, कति सेवा गर्नुभयो तपाईँले आजसम्म काठमाडौँ बसेर?
गाउँतिर चाहिँ बचत होला भन्छु।
किनभने काठमाडौँ
त्यही त अस्ति नै कि एउटा भिडियोमा पनि मैले कमाउनु चाहिँ 5 करोडै कमाउम्ला, खाना पनि मैले 4 करोड जति खाएँला भन्छु। त्यतिमा 1 करोड त बचत हुन पर्ने के अरे, खै आफ्नो खातामा 20,000 पनि छैन बाबु, त्यस्तै छ।
तर तपाईँको परिवार पनि निकै मिलेको परिवार के है। अहिलेसम्म चाहिँ 20 वर्ष कति वर्ष भन्नुभएको थियो बिहे भएको, दाइको पनि बिहे भएको होइन?
20-22 वर्ष भयो। अब हाम्रो भाउजू पनि हाम्रो आएदेखि म सानै हुँदाखेरि बिहा भएको दाइ भाउजूको धेरै दुःख गर्नुभएको। मिल्ने परिवारभन्दा पनि हामी सबैले आफआफ्नो कर्म सम्झिएर आफआफ्नो काममा लागि पर्छौँ। बिहानै उठेदेखि बेलुकासम्मै कामको काम हुन्छ, हामी त्यत्तिकै बस्दैनौँ, सरसफाइ गरिरहने।
तर छोराको कारणले गर्दाखेरि, छोराले चाहिँ बिहे गरेपछि बुहारीको कारणले गर्दाखेरि चाहिँ धेरै छोराहरू चाहिँ छुट्टिएको भन्ने एउटा चाहिँ जुन उदाहरणहरू छ नि त होइन? तर तपाईँहरूको त्यस्तो रहेनछ नि। कति
किन छुट्टिन पर्यो, बेला मौका पाउन झैँ दसैँ तिहार जाने हो।
हो,
एउटा चुलो बाँडेर दुई तिनवटा किन बनाउनु पर्छ र, होइन?
कति मिलेको परिवार,
संयुक्त परिवार नै राम्रो हो। कतै बिहामा भोजमा बोलायो भने पनि घर कुर्ने मान्छे पनि हुन पर्यो। त्यो त कोही कोही हुन्छन् नि, पिँढी बारेर बस्ने, कोठा बारेर बस्ने, बारदली बारेर बस्ने, थुप्रै यत्रै भाउ खान भनेर बस्यो हुनन्, झन् तिनलाई दुःख हुन्छ। सबै चेलीबेटी के बेहोर्न पर्यो, आफ्नो आफन्ती सबैले बेहोर्न पर्यो, यताउति जाऊ आफ्नै हुन पर्यो, सामाजिक काममा पनि जानै पर्यो, आफ्नो व्यक्तिगत एउटा कमाइमा पनि हिँड्न पर्यो, दुःख हुन्छ। त्यही भएर संयुक्त परिवारमा बस्यो भने जताततै भ्याइन्छ। म यता काठमाडौँ बिहा छु, बुढीले उता समाजमा बिहा छ, बाबाले यतातिर घरतिर पनि गर्नुभएको छ, दाइ भाउजूले पनि आफ्नो तरिकाले पनि गर्नुभएको छ, जताततै भ्याइन्छ।
समाजसेवा पनि गर्नुभएको।
हेर्नुहोस्, संयुक्त परिवार भयो भने। सिङ्गल परिवार भयो भने कता जाने, बोलाएको ठाउँ जानै पर्यो, घर पनि हेर्नै पर्यो, धुन्नान हुन्छ। त्यही भएर संयुक्त परिवारमा मिलेर बस्नु होला दाजुभाइ। कहाँ पाए दाजुभाइ मुटु खाइ नहुनु होला, दाजुभाइ मिलेर बसेको राम्रो हो। बेला मौका भेट हुने त हो नि, बेला मौका भेट हुँदाखेरि माया ममता भएर बस्नु होला।
अनि यस अब त तिज पनि नजिक नजिक आउनु थाल्यो, तिजको बारेमा केही प्रोजेक्टहरू अथवा त्यसको केही सोच्नु भएको
त्यस्तो चाहिँ छैन, अब भइहाल्यो भनेदेखि भनौँला, त्यस्तो चाहिँ छैन। अब तिज आयो ल गीत गर्ने होइन भन्छन्, अब तिज 2-4 दिन चल्ने हो, त्यसपछि फेरि चल्दैन, लगानी पनि उड्छ कि उड्दैन भन्ने कुरा हुन्छ।
के सोच्नु भएको छ कि छैन? हुन भयो अहिलेसम्म तिजको गीत निकाल्नु भयो एउटा दुइटा तिज गीत गाउनु भएको छ कि?
कम्मर मर्काई मर्काई तिमी पनि नाच म पनि नाच्ने हो, चुल्ठी लर्काई लर्काई भन्ने गीत त्यो कृष्ण सुवेदी उहाँ पोखराको हुनुहुन्छ, मेरो स्याङ्जाकै, उहाँले रच्नु भएको, निशा पोखरेल र मैले गीत गाएका थियौँ। त्यो चाहिँ युट्युबतिर छैन, अब खोजेर त्यही हाल्ने हो, मैले चाहिँ त्यही हाल्ने हो।
यसपालि त्यही हाल्ने हो, पाइन्छ होला कि खोजेर त होइन
पाइएला नि, नभए अडियो भए पनि फोटो घुमाउनु पर्ला भनिएको छु के अरे।
है।
ल ठिक छ, तपाईँ चाहिँ दोरीमा हुनुहुन्छ, तपाईँले चाहिँ एकैछिन बाहिर आउनुहोस् र भनेर चाहिँ अन्तर्वार्ता लिएका थियौँ, जानुपर्छ, आफ्नो ड्युटी पुरा गर्नुपर्छ होइन।
ल धेरै धेरै धन्यवाद छ। सञ्जीवनी टेलिभिजन लगायतका सम्पूर्ण मिडिया हेरेर बस्ने समस्त आदरणीय पाहुनाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
अब अन्तिममा चाहिँ जाँदा जाँदै सुन्नु न सर, एकछिन पर्खिनुहोस् न,
यहाँ धेरै समय त छैन, मलाई फेरि उहाँ गेस्टहरू आइसकेछन्, त्यही भएर म गइहाल्न पर्छ।
जाँदा जाँदै एउटा आमालाई सम्झिएर एउटा गीत गाइदिनुहोस्।
ल जाँदा जाँदै के भन्नुहुन्छ? आमा हो सानो छँदा हुर्कायौ बढायौ, अतिन्जेली शिरैमा चढायौ, बुढी हुँदै गयौ, हिजो राति देखेका थिएँ सपनीमा, आमा के बिरामी भयो।
ल ठिक छ, जाँदा जाँदा दर्शकहरूलाई पनि केही भन्नुभएको थियो, अलि सुन्नु भएन होला, यतातिर म बोलिरहेको थिएँ अन्तिममा।
सबैलाई धेरै धेरै धन्यवाद छ। भोलिका दिनहरूमा पनि मलाई फलो गर्दै हुनुहुन्छ। देश तथा विदेशमा रहनुहुने मेरा शुभचिन्तक, मेरा बुबा आमा, दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान छ र विशेष गरेर चापाकोट नगरपालिकामा रहनुहुने मेरा शुभचिन्तक सबैप्रति सम्मान, भोट हाल्ने नहाल्ने सबैप्रति नै सम्मान छ। मेरो ईशा राना उपमेयरमा उठ्दाखेरि र अब चाहिँ चापाकोटको समृद्धि विकासको लागि पार्टीगतले होइन, सबै जनतालाई के आवश्यकता छ, गरिबीबाट उन्मुक्ति पाउनको लागि शिक्षा, स्वास्थ्य र खानेपानीलाई जोड दिनु होला, यही कामना गर्न चाहन्छु।
हस् हुन्छ, धन्यवाद धेरै धेरै।